दर्शकवृन्द, अहिलेको दशौं एनबिए पिएम कप चाहिँ निकै बबाल, हामीले नसोचेको भन्दा पनि एकदमै, सोचेको भन्दा पनि एकदमै बबाल महाभिडन्त हुनेछ। किन भन्दाखेरि अहिलेसम्म यसभन्दा अगाडि भएको खेलमा गण्डकी प्रदेश सहभागिता थिएन र अहिले भने यो दशौं एनबिए पिएम कपमा चाहिँ लाइभ पनि हिमालयन एचडीबाट फ्रीमा युट्युबबाट हेर्न पाइने भयो। 10 लाख प्रथम पुरस्कार भएको खेल अहिले लाइभ युट्युबमा हेर्न पाइन्छ। र दोस्रो कुरा के भन्दाखेरि गण्डकी प्रदेशका लगभग लगभग धेरै राम्रा खेलाडीहरू चाहिँ अहिले टिममा आबद्ध भइसकेका छन्। कोही रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रमा, कोही टिपटप हेल्प नेपालमा। एकदमै बबाल हुनेछ। हिमाल सुनारी, सञ्जु विक्रम शाह, सन्तोष विक, इन्द्र विक, सञ्जु विक्रम शाह, विश्वास अधिकारी जस्ता खेलाडीहरू, राजेन्द्र लामी जस्ता खेलाडीहरूलाई तपाईँ हामीले मैदानमा देख्न पाउनेछौँ। त्यो पनि एनबिए दशौं एनबिए पिएम कपको त्रिपुरेश्वरको कबडलमा 10 लाख पुरस्कार राशि भएको यो खेलमा चाहिँ धेरै टिमहरूले खतरा खतरा टिम बनाएर 10 लाखको बिटो हात पार्ने दाउ खेलेका छन्। र म तपाईँहरूलाई केही टिमहरूको लिस्ट दिनेछु, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोस्, बेल आइकनलाई प्रेस गर्नुहोस् होइन। सो सुरु गरौँ है आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, यो टिम हेर्नुहोस्, तपाईँले यसो यो टिम हेर्दा चाहिँ ठ्याक्कै टाइगर कपको झल्को आउँछ, छैटौँ टाइगर कपको झल्को आउनेछ। किन भन्दाखेरि गण्डकीका सम्पूर्ण खेलाडीहरू सञ्जु विक्रम शाह, हिमाल सुनारी, राजेन्द्र लामी, सन्तोष विके, विप्सन साई ठकुरी, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरी फाकर हुनुहुन्छ, त्यस्तै गरी मुस्तफा। यो सेट टिम पुरै टाइगर कपमा रहेको थियो र अहिले यो टिम चाहिँ रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रले चाहिँ आबद्ध गरेको छ। यी सबै खेलाडीहरूलाई चाहिँ रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रले चाहिँ यो टिमलाई आबद्ध गरेको छ, आफ्नो टिममा बोलाएको छ, किनेको छ भन्दा पनि हुन्छ। विदेशी खेलाडी 3वटा राखेको छ। सो गण्डकीका धेरैभन्दा धेरै खेलाडीहरू अहिले चाहिँ एनबिए कप, दशौँ एनबिए पिएम कपमा आउने भनेपछि चाहिँ अहिले एनबिए कपको चाहिँ टिआरपी एकदमै बढेको छ। र अहिलेको एनबिए कप 2083 हेर्न पनि निकै बबाल आउने भएको छ, बबाल हुने भएको छ। किन भन्दाखेरि हामीले फ्रीमै युट्युब च्यानल मार्फत, हिमालयन एचडी मार्फत क्लियर कट एचडी उत्कृष्ट कमेन्ट्रीको साथ हेर्न पाउनेछौँ। त्यस्तै गरी देख्न सक्नुहुन्छ मुराद, त्यस्तै गरी अन्य पाकिस्तानी खेलाडीहरू पनि यो टिपटप हेल्प नेपालबाट आबद्ध भइसक्नु भएको छ। र टिपटप हेल्प नेपालबाट पनि गण्डकीका मिडल ब्रोकर, क्विक स्पाइकर विश्वास अधिकारी पनि टिपटप हेल्प नेपालबाट आबद्ध भइसकेको छ। त्यस्तै गरी पहिला हुनुहुन्थ्यो टिपटपबाट चिरण खड्का हुनुहुन्थ्यो होइन, जीवन सुनार हुनुहुन्थ्यो, उहाँ त अलरेडी हुनुभएको छ। सो नयाँ खेलाडी पनि आइसक्नु भएको छ, विश्वास अधिकारी पनि टिपटपमा खेल्नुहुनेछ। सो गण्डकीका धेरै खेलाडीहरू अहिले चाहिँ कुनै न कुनै टिमबाट आबद्ध भइसकेका छन्, विशेष गरी रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र र टिपटप हेल्प नेपालबाट। सो अहिलेको एनबिए कप निकै बबाल हुनेवाला छ र बाँकी अपडेटको लागि हाम्रो यस च्यानल सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद, जय भलिबल, जय खेलकुद।